Welcome back to my new vlog. So नेपालीबाट भन्नु भने चाहिँ स्वागत छ तपाईँहरूलाई मेरो यो फर्स्ट ब्लगमा होइन। आज चाहिँ के हो भने आज चाहिँ मेरो छठ पर्व हो होइन। म चाहिँ यहाँ एक्लै बसिरहेको छु। अब दिदीहरू सब यहाँ छठ पर्व सर्व मनाउनु चाहिँ गइरहेछ होइन। अनि म चाहिँ एकदम बाहिर बसिरहेको छु क्या। अब नुहाउने सुहाउने अनि चाहिँ जाने हो क्या। म भनेको चाहिँ म चाहिँ अलिक नुहाउने सुहाउने जाने हो। यहाँ कलर लगाएको लागेन क्या, एकदम गिदी लागिरहेछ। अहिले चाहिँ म नुहाउनु जाँदैछु होइन। यो कलर लगाएको मेरो 100 रुपियाँ जोत्ना बुढी जस्तो लाग्यो। त्यो दोकानीलाई ठगो, मलाई ठगो, 100 रुपियाँ ठगो। यहाँ कलर यहीँ छ मलाई, यहीँ मलाई चाहिँ एकदम ठगो के भन्नु भन्नु ठगो ठगो। अब मलाई नुहाउनु पर्ने, यहाँ धारा छ, यहाँ धारा छ, नुहाउनु पर्ने, यहाँ उयो छैन, फेरि बाल्टिङ छैन क्या। नुहाउने भनेको अब नुहाउने चुहाउने अनि चाहिँ छठमा जाने क्या। तपाईँलाई छ, तपाईँलाई
होइन गइसकेको एकदम धोती सोती लाएर एकदम होइन। ल कपडा सपडा चाहिँ लाउन आँटेको छु होइन। कपडा सपडा लगाएपछि चाहिँ एकदम अब ह्यान्सी भएर चाहिँ टप्पसँगले जाने हो। कहाँ भन्दाखेरि चाहिँ छठमा। हाम्रो छठ हेर्दा अब यस्तो हेर्दा अब केटीहरू पनि हल्का।
यो चाहिँ मेरो जुत्ता हो होइन। यसलाई यिनीहरू हटाइन्छ क्या अलिकति राम्रो होस्। यो मेरो जुत्ता एउटा हातले लिनु कस्तो अप्ठ्यारो हुन्छ भने नि मलाई पनि थाहा छ है।
80,000 के सुजे लौडे, 80,000 के तेरा यसमै घर पुरा चला जाएगा भन्छ नि, हो त्यही हो क्या। 80,000 के सुजे 80,000।
मेरो चाहिँ ड्रेसअप सब भइसक्यो, सब हेरेर कपडा सपडा एकदम। अब म तपाईँलाई कसरी हेर्नु भन्दा अहिले म कसैलाई भिडियो गर्नु दिन्छ नि, मेरो लुक हेराइदिन्छु बे। एकदम म ह्यान्सी देखिरहेको होला पक्कै पनि। एकजना चाहिँ एकजना पट्टिन्छ होला, फकाउनु पर्ने पट्टाउने नै हो नि त क्या, जिस्किरहेको। तर म त्यस्तो छैन, म चाहिँ एकदम सेउजो भन्ने केटा हो क्या। त्यो जुत्ता चाहिँ मैले लाउन आँटेको छु। जुत्ता मेरो चाहिँ अहिले खुट्टा चाहिँ यी खाली नै छ, खुट्टा चाहिँ मेरो खाली नै छ है। मेरो पुरै ड्रेसअप चाहिँ भएको छैन। अब जुत्ता लाउने अनि चाहिँ बाहिर निस्किने, अनि चाहिँ भेना चाहिँ मेरो भेना चाहिँ अहिले नुहाउँदैछ, अहिले नुहाएर आउँछ, अनि चाहिँ छठ घुम्नु जाने। अहिले चाहिँ अब अहिले चाहिँ म जान आँटेको छुइनँ। अहिले एक दुईवटा यस्तो टिकटक भिडियो हेर्ने अनि चाहिँ जाने। ल अहिले चाहिँ म जुत्ता लाउँछु अनि मात्रै बाहिर निस्किनु। फाइनल गाइस म चाहिँ यहाँ घाटमा आइसकेको छु होइन। यहाँ कहाँ भन्छ छठ पूजामा भन्ने यहाँ घाट भन्छ, यहाँ चाहिँ घाटमा आउँछु म। चाहिँ एकदम शान्ति छ होइन। यहाँ चाहिँ म नाचगान चलिरहेको रहेछ भने हेर्न जानुपर्ने हो, तर म चाहिँ माथि आएर यहाँ भ्लगिङ गरिरहेको छु होइन। त्यहाँ घाटमा हेर्दा चाहिँ एकदम सुनसान। सो गाइस दुई तिनजना चाहिँ साथीहरू चाहिँ एकदम भेटिसकेको छ यहाँ, तास खेल्नेहरू गजडीहरू सब मलाई चाहिँ भेटिसकेको छ। र पनि अब यहाँ नाचगान चाहिँ पुरा भइरहेको रहेछ। यहाँ के भयो भने के भइरहेछ भने मेरो आवाज चाहिँ क्लियर आएको छैन होला क्या। यहाँ बमहरू चलिरहेछ भाइहरूको, यहाँ मेरो आवाज चाहिँ क्लियर आएको छैन होला। त्यही भएर मैले चाहिँ माइक युज गरिरहेको छु, हल्का क्लियर चाहिँ आइरहेको होला। मेरो यहाँ नाचगान भइरहेछ, त्यो डिजेहरूले गर्दा मेरो साउन्ड क्लियरली आइरहेको छैन होला। सो यहाँ चाहिँ मेरो एउटा दाइ भनौँ, सो मेरो भान्जा यो भान्जाको मेरो भाइ हो, यता छोरा। सो छोरा भेटिसकेको छ, अनि यहाँ अर्को गोलु भन्ने भेटिसकेको छ होइन। अब छठमा चाहिँ हामी पुरै एकदम घुमघाम चल न, पुरै घुम्थ्यो अब चाहिँ देवा तकुन त अब पुरै नाचगान हो यार भन्ने त, पुरै एकदम नाचगान भइरहेको रहेछ। म यहाँ अलि भोक लागिरहेछ, घुमघाम गर्ने, अहिले चाउमिन सोमिन खान जाने। अहिले चाउमिन चाहिँ खान जाँदैछु। अहिले भरे एक राउन्ड यसरी घुम्न जाने हो क्या, चाउमिन खाइसकेको रहेछ। अहिले चाहिँ मलाई एकदम भोक लागिरहेछ क्या, के भन्नु भएन। यस्तो राम्रो राम्रो सुन्दरीहरू छ, मलाई बोल्नै गाह्रो भइरहेछ क्या। फेरि पब्लिक प्लेसमा बोल्न मलाई एकदम लाज लागिरहेछ, के भन्नु। घुम्न चाहिँ आएको, यहाँ त लास्टै भिड रहेछ। हाय हाय म चाहिँ यता पटेका सटेका पड्को रहेछ। म चाहिँ यहाँ केटाहरूसँग यहाँ भ्लगिङ हानिरहेको छु भने हौ। भ्लगिङ हान्दा यति जस्तो लाज लागिरहेछ। यत्रो बाटोमा हिँड्दा हिँड्दा यहाँ चाहिँ मन्दिर चाहिँ बबाल रहेछ। मन्दिरको सिन चाहिँ एकदम बबाल रहेछ, जे होस् खुसी लाग्यो। हामी छेरे खेरै भइरहेछ। अब चाहिँ हेर मेरो केटाहरू कहाँ पुगिसक्यो।
लोके देखल ओए केने नाच देखलाई।
दाइहरूले पुरा डिआरएसलाई खिचिरह्यो भने म चाहिँ मोबाइलले नै भने म मोबाइलले ठिक छु, डिआरएसलाई चाहिँदैन मलाई, मेरो मोबाइल ठिक छ। जेस एक राउन्ड चाहिँ हान्न आइसक्यौँ हामी। अब चाहिँ फेरि आफ्नै ठाउँमा जान आँटेको छौँ। अब उसको बाली चाहिँ भेटेन अरे, त्यही भएर दुःख लागिरहेछ हल्का होइन।
आएर सुन्टा लागल तारीख उल्टा।
उन्टे सुन्टे सब चलेगा चलेगा भन्ने फेरि भिडमा। अब म पोखरीमा चाहिँ आइसकेको छु।
चल न फोटो खिचाब न, यो क्लियर अब कि देख न कति क्लियर अब यो। सो हाम्रो चाहिँ फोटो खिच्ने काम आइसकेको छ। सो अब हामीहरू चाहिँ फोटो खिच्ने काम त्यसलाई चाहिँ लागिसकेको छ। म चाहिँ हल्का यसरी डुलिरहेको छु एकदम। यहाँ उता पनि राम्रो राम्रो ठाउँहरू छ, तर यो चाहिँ हाम्रो स्कुल चाहिँ म यहाँ उहीमा चाहिदियो कि नै चाहिदियो?
ओए मैंने जाए नहीं जा है गेला नहीं स्कूल।
पहिला स्कुलै स्कुललाई त नि लग्यो, मन्दिर नै लग्यो हमरा त स्कुलै।
स्कूल।
त्यो भाइले चाहिँ स्कुलले अब चाहिँ अरू ठाउँ जाऊँ भनेको अब हाम्रो केटाहरू भएन, त्यही अब त्यही दुईजना मात्रै गएर त भएन। अब त्यो भएर हामी चाहिँ अब नजाने भन्नु अब चाहिँ यही।
सो फाइनल गाइज हामी चाहिँ अर्को प्लेसमा आइसकेको छौँ। मैले अघि चाहिँ पिक्चरमा हेरिसकेको छु कस्तो प्लेस छ भनेर होइन। म चाहिँ अहिले अर्को प्लेसमा आइसकेँ। एउटा ठाउँमा बस्दा बस्दा एकदम बोर लाग्यो, एक्साइटिङ लाग्यो होइन। त्यही भएर चाहिँ म चाहिँ अर्को प्लेसमा घुम्न आइसकेको छु। प्लेस हेर्दा चाहिँ एकदम रमाइलो त्यहाँको भन्दा हल्का यसो रमाइलो खालको।
अपन बेटियों के गाड़ी।
गाइज म चाहिँ घर आइसकेको छु, भर्खर सुतेर उठेको होइन। अब चाहिँ माइक मेरो भिडियो भ्लगै राम्रो बन्दैन रहेछ। म चाहिँ भ्लग स्लग पुरै भिडियो सिडियो पुरै एडिटिङ टिडिटिङ सब मारेर म युट्युबमा भिडियो अपलोड गर्छु। मेरो भिडियो चाहिँ कम्प्लिट भइसक्यो, पुरै छटको भिडियो पुरै कम्प्लिट भइसक्यो। त्यही साह्रै क्लियरली आएको होइन होला, अँध्यारो भएर दिनको बनाएको अलिक राम्रो हुन्छ, तर दिनमा हाम्रो त्यो छट हुँदैन होइन। त्यो हाम्रो परम्परै हो, राति हुन्छ, राति चल्छ होइन। त्यो अब यो मेरो भ्लग चाहिँ सकियो। अब अर्को डाइरेक्ट अर्को न्यू नेक्स्ट भ्लगमा मिल्नुपर्छ। ओके बाई।